आज आवश्यकताका कारण मान्छेलाई तपाईँलाई मह चाहिए, मलाई सम्पर्क गर्नुहोस् भने आफ्नै टेलिफोन नम्बर दिएर मह बेच्दै हिँडेको छ या देखाउनका लागि यो सब गरिरहेछ? किनभने यो राजनीति गर्ने मान्छेहरूको चाहिँ मलाई हात्तीको खाने देखाउने दाँत र खाने दाँत जस्तो लाग्छ क्या, त्यो भएर सोधेको।
अब त्यो होला अरूहरूको लागि, तर मेरो लागि त्यो होइन। किन भन्दाखेरि म एउटा किसान मूलको मान्छे हुँ।
तपाईँहरूले साँच्चै नियमपूर्वक शुद्ध र प्राकृतिक मह नियमित सेवन गराउनु भयो भने मानसिक र भौतिक दुवै स्वास्थ्य अब्बल हुन्छ र तपाईँका छोराछोरीहरू कुलमान महावीर र सन्दुकहरू जस्तै हुन्छन् भनेर चाहिँ किन लेख्या?
मैले भनेको अहिले चाहिँ जनताका हिरोहरू भनेको, जनताका हिरो, अहिलेका जनताका हिरो को त भन्दा यिनी तीनजना, अरू पनि छन्।
यस, यो मह हाम्रा नेताहरू र तपाईँका कामरेडहरूलाई खुवाउन चाहिँ मिल्दैन?
अब उहाँहरूलाई खानुहोस् भनेर म दिन जाँदिनँ, होइन? उहाँहरू आउनुभयो लिनुभयो भने खान सक्नुहुन्छ, तर अब म खाने भन्दा रक्सी खानतिर बढी जानुहुन्छ होला उहाँहरू।
मरेर सबै छाडेर जाने हो, अनि न तेरा न मेरा। त्यसकारण केका लागि र किन लुछालुछ, तानातान, हानाहान र आँखाहरू टेढा टेढा?
हो,
यो त तपाईँले राजनीतिलाई भने हो नि।
एकदम हो। अहिलेको राजनीति र अहिलेको नेतृत्व, हामी नेतृत्व र कार्यकर्ता जो छौँ, पोलिटिक्स भन्दै तर पोल्युटेड भइरहेका छौँ।
जर्मनमा जन्मिएका मार्क्सले लेखेको मार्क्सवाद भन्नुभयो?
हो, तिनैले
म त नेपालका नेताले पढे मार्क्सवाद भने हो कि भने।
होइन होइन होइन, संसारभरिका कम्युनिस्टहरूले पढेको त त्यही जर्मनमा जन्मिएका, 1818 जन्मिएका कार्ल मार्क्सले लेखेकै मेनिफेस्टो होइन, कम्युनिस्ट सिद्धान्तले नै अब त्यही पढेका हुन्। तर उनले व्यवहारमा लागू गर्दा के गरे त भन्नुहुन्छ भने मार्क्सवाद होइन, मासु र भात लागू गरे।
अहिले यो जुन प्रदर्शनको माहौल चलिरहेछ, एक थरी ज्ञानेन्द्रलाई अब निर्मल निवासबाट नारायण लगेर राख्ने हो होइन, अर्को थरी यस्तो सम्भावना छैन, मसान घाटमा गइसकेको हड्डी फुकेर फर्किन्छ भन्ने छ।
हो हो हो, फर्किनु सम्भव छैन छ।
तर तपाईँलाई के लाग्छ भने लाग्न थाल्यो भने फर्किन पनि सक्छ जस्तो लाग्न थाल्यो।
अब यसमा चाहिँ मेरो कुरा के छ भन्दाखेरि व्यवस्था बदलियो, अवस्था बदलिएन र हाम्रा शैली, व्यवहार, हाम्रा चाहिँ अब उठन बसन, हाम्रा चिन्तन, हाम्रा काम कार्यहरू, हाम्रा उद्देश्यहरू होइन, हाम्रा यावत कुराहरू कस्ता भए त भन्दा हिजोको राजा भन्दा पनि अझ महाराजाका भए।
महाराजा, बडा महाराजा।
अनि त्यस्तो भएपछि चाहिँ सयौँ राजा भन्दा त एउटै राजा ठिक भनेर एउटा चाहिँ सामान्य मान्छेले सोचेको कुरा हो जस्तो लाग्छ।